एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको औपचारिक भ्रमण गरेको 2 महिनापछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा आउँदैछन् वैशाख 28 गते। प्रधानमन्त्री भएपछिको यो मोदीको तेस्रो नेपाल भ्रमण हुनेछ। छिमेक प्रथमको नीतिका साथ पहिलो पटक नेपाल आउँदा सम्बन्ध विस्तारका लागि राजनीतिक हात फैलाएका मोदीले जनस्तरबाट उच्च सम्मान पाएका थिए। दोस्रो पटक नेपाल आउँदा समेत उस्तै सम्मान पाएका मोदीको तेस्रो भ्रमणमा नेपाली जनताको हृदयदेखि सम्मान प्राप्त नहुने प्रष्टै छ। भूकम्पको पीडामा रहेको समयमा समेत राहत र उद्धार सँगसँगै विमानस्थलको अघोषित कब्जा जस्ता फौजी रणनीति अख्तियार गरेका मोदीले संविधान जारी गर्ने समयमा देखाएको हस्तक्षेपकारी व्यवहार र त्यसपछिको नाकाबन्दीपछि त उनीप्रतिको सम्मान जिरोमा झर्यो। बिग्रिएको सम्बन्ध सुधारका लागि मोदी फेरि नेपाल आउँदैछन्। जनस्तरबाट सम्मान नमिल्ने पक्का भएपछि उनलाई राज्य प्रायोजित अभिनन्दन गरिँदैछ जनकपुर र काठमाडौँमा। मोदी 28 गते सिधै जनकपुर आउनेछन्। उनी धार्मिक अनुष्ठानमा भाग लिनेछन् र 2 नम्बर प्रदेश सरकारले उर्दीका साथ जम्मा पारेका जनताको उपस्थितिमा राजनैतिक भाषण ठोक्नेछन्। उनी मुक्तिनाथ पनि जानेछन्, काठमाडौँमा राजनैतिक भेटवार्ता गर्नेछन्। दर्शकवृन्द, भारतीय प्रधानमन्त्री मोदी किन आउंदैछन् नेपाल, विश्लेषण गर्दैछौँ कार्यक्रम अपरेसन बिग न्युजमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी यही वैशाख 28 गते नेपाल भ्रमणमा आउँदैछन्। मोदीको नेपाल भ्रमणको कार्यतालिका सार्वजनिक भएसँगै विभिन्न आलोचना र भ्रमण प्रवृत्तिमाथि टिप्पणी सुरु भएको छ। 2072 साल असोज 3 गते नेपालको संविधान जारी हुँदा भारतलाई चित्त बुझेन। सार्वभौम सत्ता सम्पन्न मुलुक जनप्रतिनिधिले जारी गरेको संविधान भारतलाई टाउको दुखाइको विषय बन्यो, जसको परिणामस्वरूप मधेस केन्द्रित दलहरूको आन्दोलनलाई हतियार बनाएर भारतले अझै भन्ने हो भने मोदी सरकारले नेपालमा नाकाबन्दी नै लगायो। अहिले तिनै शासक हुन् जसलाई राज्य प्रायोजित अभिनन्दन गर्न लागि छ।
नरेन्द्र मोदी सन् 2014 अर्थात् विक्रम सम्वत 2071 सालमा भारतको प्रधानमन्त्रीमा निर्वाचित भए यता तेस्रो पटक नेपाल भ्रमण गर्दैछन्। प्रधानमन्त्री मोदीको पहिलो नेपाल भ्रमण विशेष ऐतिहासिक रह्यो। मोदीले तत्कालीन संविधान सभा बैठकलाई लामो सम्बोधन गरेका थिए। मोदी भाषणलाई सुनेर मक्ख परेका संविधान सभा सदस्यहरूले 1 मिनेटसम्म ताली बजाएका थिए। नेपाल भारत सम्बन्धमा नयाँ उचाइको भाषण गरेपछि मोदीलाई सडकमा सर्वसाधारण जनताले समेत अभिनन्दन गरे। त्यो अभिनन्दन जनस्तरबाट हृदयदेखि गरिएको अभिनन्दन थियो। नेपाललाई हेर्ने दृष्टिकोणको औजार जहिले पनि खुफिया तन्त्र र कर्मचारी तन्त्रको हातमा रहेको अवस्थामा राजनैतिक नेतृत्वकर्ता मोदीले त्यति बेला नेपालमा जे जस्तो अभिनय गरे त्यो वास्तविक थियो भन्ने नेपाली जनताले बुझेका थिए। त्यसैले त कुनै पनि दोस्रो मुलुकका प्रधानमन्त्रीलाई सडकले समेत सम्मान गर्यो। प्रधानमन्त्री मोदी दोस्रो पटक सार्क सम्मेलन ताका नेपाल आए। नेपालको आतिथ्यमा भएको सम्मेलनमा पनि मोदीको सम्मान र कद घटेन, बरु बढ्यो नै। भूकम्पको विनाशमा परेको नेपाललाई पहिलो उद्धार र राहतको खेप मोदीकै निर्देशनमा भारतीय सेनाले ओसार्यो। विपद र दुःखमा परेका नेपाली मनले मोदीको सहयोग हातलाई सहर्ष स्वीकार गरे। तर भारतीय शासकहरूको वास्तविकता भूकम्पकै पीडाभित्रबाट देखिन थाल्यो।
भारतीय वायुसेनाले नेपालको एकमात्र विमानस्थल कब्जाको अवस्थामा राख्यो। भारतको वास्तविक रूप भने नेपालको संविधान निर्माण र त्यसपछि लादिएको अपमानपूर्ण नाकाबन्दीबाट उदाङ्गियो। एक वर्ष अघि वाहवाही पाएका मोदी विरुद्ध सिंगो नेपाल उभियो। मोदीको नाकाबन्दी विरुद्ध एकजुट भएर राष्ट्रियता र देशभक्तिको सामूहिक परिचय समेत दियो। भारतीयहरूको हेपाहा प्रवृत्तिकै कारण नेपाली जनताले जहिले पनि भारतीय शासकहरूलाई शंकाको दृष्टिकोणले हेरिरहन्छन्। दुई देशबीच भएका कैयौं सहमति र सम्झौताहरू भारतले पालना नगर्दा त्यसको प्रभाव नेतृत्वलाई हेर्ने दृष्टिकोणमा पर्छ नै। भयो त्यस्तै। पछिल्लो समय नेपालमा मात्र नभई भारतमा नै पनि मोदी सरकारका आलोचकहरू बढेका छन्। नोटबन्दी, जटिल कर प्रणाली जीएसटी, मुस्लिम समुदायमाथिको विभेद, गोरक्षाका नाममा हिन्दू अतिवादीहरूको गुण्डागर्दी र विकासको मोडलतर्फ भन्दा पनि हिन्दू अतिवादी हैकमतर्फ भारतको केन्द्रीय सरकारको ध्यान गएको विश्लेषण भइरहँदा मोदीको लोकप्रियताको पारा भारतभित्र निरन्तर ओह्रालो लाग्दो छ।
त घरेलु नीति हेर्दाखेरि भारतभित्रै पनि ठुलो गुनासो के छ भने घोषणा मात्रै गर्दै जाने, भन्दै मात्रै जाने, तर काम नहुने, एक्जिक्युट चाहिँ नहुने, व्यवहारमा चाहिँ नहुने भन्ने कुराहरू अहिलेको वर्तमान भारतको सरकारको विरुद्ध त्यस्तो आवाज जबरजस्त रूपमा उठिराखेको छ। र नन इस्युलाई इस्यु बनाएर चाहिँ चुनाव लड्ने खालको प्रपञ्च अत्यन्त बढेर गएको छ। अहिले पनि त्यहाँ एउटा जिन्नाको प्रश्नलाई ल्याएर 1938देखि टाँगिएको एउटा फोटोलाई लिएर त्यसलाई एउटा राजनीतिक मुद्दा बनाउन गइरहेछन्।
सँगसँगै छिमेकी प्रथमको नीतिसहित वैदेशिक सम्बन्ध विस्तार गर्ने योजनाका साथ प्रधानमन्त्री बनेका मोदीको सरकारसँग भारतका सबै छिमेकीको सम्बन्ध दरारपूर्ण अवस्थामै पुगेको छ, भुटान बाहेक। भारत पाकिस्तान सम्बन्धकै कारण दक्षिण एसियाली संगठन सार्क निष्क्रिय छ। केही दिन अघि मात्र मोदी सरकारको 4 वर्ष पूरा भएको छ। पाँचौं वर्षको अन्त्यसम्ममा लोकसभा निर्वाचन हुनेछ। यस्तो संवेदनशील अवस्थामा छिमेकीसँगको सम्बन्धमा सुधार नभए 2019 को निर्वाचन परिणाम नै प्रभावित हुन सक्ने भएका साथ मोदीले नेपालसँग बिग्रेको सम्बन्धलाई सुधार गर्न चाहेको सहजै बुझ्न सकिन्छ।
पेलेर त ओली र नेपाल त लाग्ने होइन, फकाएर काम ल्याउँ भन्ने नयाँ टेक्निक अपनाउनु भएको छ। उद्देश्य फेरिया जस्तो लाग्दैन, काम गर्ने तरिका फेरिया छ। यसैले अब तैपनि अब तरिका पेलान गर्ने भन्दा सुमधुर बनाउने, फकाउने, परस्पर लाभलाई सन्तुलन गर्न सक्यो भने त्यो नराम्रो हुँदैन, राम्रै हुन्छ।
नेपालले पनि मोदीको सम्मानमा कुनै कसर बाँकी राख्न चाहेको देखिँदैन। प्रधानमन्त्री केपी शर्मा ओली मोदीलाई भेट्न जनकपुर नै पुग्दैछन्। प्रदेश नम्बर 2 को सरकारले मोदीको जय जयकार गर्न 8वटै जिल्लाबाट पचासौं हजार जनता उतार्दैछन्। जनकपुर र काठमाडौँमा उनको भव्य अभिनन्दन हुँदैछ। व्यवस्थापकीय पक्ष जनकपुर उपमहानगरपालिका र काठमाडौँ महानगरपालिकाले गर्दैछन्। मोदी र ओलीबीच काठमाडौँमा विशेष राजनीतिक छलफल हुँदैछ। अरुण तेस्रोको शिलान्यास हुनेछ। जनकपुरमा रामायण सर्किटको उद्घाटन हुनेछ। काठमाडौँमा राजनीतिक नेतृत्वहरूसँग छलफल हुनेछ। क्यामेरा पर्सन अधिराज राणाका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदी सोझै काठमाडौँ नआई हेलिकप्टरबाट जनकपुरमा अवतरण गर्दैछन्। जनकपुर 12 बिघा मैदानमा मोदीको भव्य अभिनन्दनको तयारी हुँदैछ। प्रदेश नम्बर 2 का मुख्यमन्त्री, मन्त्री र मधेसी नेतादेखि कार्यकर्तासम्म जनकपुरका सडक र चोकमा सफा गर्नेको हानथाप चलेको छ। सङ्घीय नेपालको चरित्र प्रदर्शन गर्ने भन्दा पनि कसरी दिल्ली र मोदी रिझाउने प्रतिस्पर्धा देखिन्छ जनकपुरमा। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि।
एउटा स्वतन्त्र मुलुकले आफ्नो देशको संविधान आफै बनाउँदा अर्को देशलाई आपत्ति हुनुपर्ने थिएन। तर नेपालको प्रगतिशील संविधान जारी गर्ने समयमा भारतले आफूले भनेको नमानेको अभियोग लगाउँदै अमानवीय नाकाबन्दी लगायो। 2 वर्ष पहिले संविधानमा आफ्नो हैकमवादी सोच र रवैयाको प्रभाव जमाउन असफल भएकैले भारतले नेपालमा नागरिक स्तरको ऐतिहासिक सम्बन्धलाई समेत ख्याल गरेन। नेपालीको स्वाभिमान र सार्वभौम अधिकार बिथोल्न खोज्ने र आन्तरिक मामिलामा हस्तक्षेप गर्ने वंशानुगत गुण बोकेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदैछन्। तर मोदीलाई नेपाली शासकहरूले पचासौं हजार सर्वसाधारण जनता बटुलेर अभिनन्दन गर्दैछन्। विदेशी उच्च पदस्थ पाहुनालाई उच्च आतिथ्यता अनिवार्य छ, तर नागरिक अभिनन्दन गर्नुलाई चाकडी प्रथाको पुनरावृत्तिभन्दा फरक पर्दैन।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको वैशाख 28 गते हुने नेपाल भ्रमण संघीय सरकारको निमन्त्रणामा हो या 2 नम्बर प्रदेश सरकारको निमन्त्रणामा हो? सरसर्ती गतिविधि हेर्दा दुविधा उत्पन्न हुने अवस्था छ। संघीय सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीको निमन्त्रणामा नेपाल आएका हुन् भने मोदी सिधै काठमाडौँमा आउनु पर्थ्यो। धार्मिक आवरणमा सिधै जनकपुर पुग्दा र त्यहाँ उनलाई गरिने अभिनन्दन र त्यसका लागि 2 नम्बर प्रदेश सरकारले त्यस अन्तर्गतका 8 जिल्लामा गरेको उर्दी हेर्दा लाग्छ मोदीको भ्रमण जनकपुर विशेष हो। दुई सार्वभौम राष्ट्रबीच त्यहाँ कुनै सम्बन्ध छैन। नाकाबन्दीको उत्कृष्ट उपहार दिएर नेपाललाई कहिल्यै बिर्सन नसक्ने गुण लगाएका मोदीको नागरिक अभिनन्दन र रथ यात्रा नै गर्नु थियो भने पनि काठमाडौँमा हुनुपर्थ्यो। तर मोदीले किन जनकपुर पहिले रोजे र किन प्रदेश नम्बर 2 को सरकारले यति धेरै चाकरीबाजी गरिरहेको छ भन्ने प्रश्न सबैतिर उठेको छ। सबैभन्दा ठूलो प्रश्न त जनकपुरको 12 बिघा मैदानमा हुने खुल्ला सभामा मोदीलाई राजनैतिक भाषणको अवसर किन दियो भन्ने नै हो। हो, भारतीय प्रधानमन्त्री मोदीले जनकपुरमा धार्मिक अनुष्ठानमा भाग लिनु, धार्मिक मत सार्वजनिक गर्नु र धार्मिक यात्रामा सहभागी हुनुलाई अनौठो मान्न नसकिएला। मोदीले जनकपुरमा रहेका भारतीय डायस्पोरालाई मात्र सम्बोधन गर्नुलाई जायज मान्न सकिएला। त्यसका लागि नेपाल सरकारले सहजीकरण गरिदिनुसम्मलाई अन्यथा मान्न नसकिएला। तर नरेन्द्र मोदीको भाषण सुन्न पचासौं हजार नेपाली नागरिकलाई 12 बिघा मैदानमा जम्मा पार्ने योजनालाई कदापि सही मान्न सकिँदैन। नेपालभित्र भारतीय प्रधानमन्त्रीले खुल्ला राजनीति गर्ने अवसर संघीय सरकारले किन तयार पार्यो? सबैभन्दा उदेक लाग्दो विषय त यही बनेको छ। किन ओली सरकारले प्रदेश सरकारलाई वैदेशिक मामिलामा जथाभावी गर्ने छुट दियो? मोदीलाई यति ठूलो राजनैतिक स्पेस दिनुभन्दा पनि नेपाल भारत सम्बन्धमा देखिएको दरार हटाउने भारतीय अभिष्ट हो या होइन भनेर परिणामलाई प्राथमिकता दिनुपर्ने तर्क सत्ता पक्षकै नेताले गर्न थालेका छन्।
छिमेकी हुन्, प्रधानमन्त्री हुन्, उनलाई न्यानो स्वागत त गर्नै पर्यो। तर जबसम्म परिणामहरू आउँदैनन् त्यति बेलासम्म बडा चाहिँ रमाउने र उफ्रिने कुरा छैन। किनभने मधेसका जनताले पनि राम्रो बुझेका छन्, मधेस त्यहीँ छ हजारौँ वर्षदेखि, भारत त्यहीँ छ। मधेसी जनतालाई नि राम्रो थाहा छ कि भाषा मिल्दैमा, रङ उस्तै उस्तै हुँदैमा, लुवाइखुवाई उस्तै उस्तै हुँदैमा सबै कुरा हुँदैन। उनीहरूलाई पनि थाहा छ हामी सबै नेपाली हौँ। त्यसले गर्दा नेपालको हित हुने ढङ्गका परिणामहरू आएपछि मात्रै हामी बढी खुसी हुनुपर्छ।
छिमेकी बिहारको विधानसभा निर्वाचन ताका नेपाली नागरिकलाई 13,000 साइकल बाँडेर त्यसको प्रभाव चुनावमा पार्न खोजेका हुन् मोदीले 2 वर्ष पहिले। त्यो अभिष्टलाई पूरा हुन दिएनन् तत्कालीन सरकारले। यतिबेला नरेन्द्र मोदी पुनः बिहारमा बीजेपी मतदाता संख्या बढाउन जनकपुर कार्ड प्रयोग गर्न खोज्दैछन्, भारतको आन्तरिक राजनीतिलाई प्रभावित पार्न।
सँगसँगै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको 2 नम्बर प्रदेशमा आफ्नै निर्देशन चल्ने र त्यहाँको नेतृत्व आफ्नै अधीनमा रहेको देखाउनकै लागि त होइन जनकपुर पहिलो रोजाई प्रश्न उठाउने ठाउँ प्रशस्तै मिलेको छ।
अङ्गीकृत नागरिकहरू भारतबाट आएर नेपाली भएकाहरूको सबभन्दा बढी सङ्ख्या भएको प्रदेश भएको हुनाले ओलीजीको अलि के मोदीजीको अलि नजिकको ठाउँ हो कि भन्ने होला। तर त्योभन्दा पनि यसपालिको भ्रमणको मूल उद्देश्य चाहिँ जानकी माईको पूजा गर्ने हो।
सुगौली सन्धि र सन् 1950 को असमान सन्धि बिर्सन नसकेका नेपालीले 2072मा भारतले नेपालमा जबरजस्ती लादेको नाकाबन्दी सबैको मनमा सम्झेका छन्। नेताहरूले बिर्से पनि इतिहासले सधैँभर झस्काइरहने पक्का छ। नाकाबन्दीकै कारण बिग्रेको नेपाल भारत सम्बन्धमा सुधार ल्याउन दुवै मुलुकबाट भएका राजनैतिक प्रयत्न सकारात्मक पाटो हुन्। तर भारतीय शासकको भारतको हेपहा र ज्याजतीको सघन पीडाबोध नेपाली जनमानसले अझैसम्म मेटाउन सकेको छैन। यति हुँदाहुँदै पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउनु दुई देशबीचको सम्बन्ध सुधारका लागि महत्त्वपूर्ण छ। नेपालका कुनै पनि प्रधानमन्त्री भारत भ्रमणमा गएर पहिलो पटक शिर ठाडो पारेर भारतीय समकक्षीसँग राष्ट्रहितबारे छलफल गरेको धेरै दिन बितेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमणका क्रममा जे गरे त्यो राष्ट्रहित अनुकूल थियो। तर जनकपुरमा अहिले मोदीलाई जुन ढङ्गको राजनीतिक स्पेस दिन खोजिएको छ त्यसको जवाफ भने यही ओली सरकारले बारम्बार दिइरहनु पर्ने देखिन्छ। क्यामेरा पर्सन अधिराज राणाका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा र यमन पौडेल, काठमाडौँ।
आफ्नै देशका शासकहरू कमजोर भएपछि पराईले हेप्नु स्वाभाविक हो। स्वतन्त्र र सार्वभौम मुलुकको भूमिमा भारतले सुरक्षा चौकी राख्नु यही कमजोरीको पराकाष्ठा थियो। 2027 सालमा उत्तरी नाकामा रहेका भारतीय सुरक्षा बलका 16वटा चौकी नेपालले हटायो। चौकी हटाएको झोकमा भारतले नाकाबन्दी लगायो। 2045 सालमा नेपालले सेनाका लागि चीनबाट हात हतियार किनेको निहुमा 13 महिनासम्म नाकाबन्दी खेप्नु पर्यो। सार्वभौम सत्ता सम्पन्न संविधान सभाबाट संविधान जारी गरेपछि भारतीयले अपमानपूर्वक नाकाबन्दी लगायो 2072 सालमा। आखिर नेपाललाई हेप्ने र थिच्ने मामिलामा भारतका 21औं शताब्दीका शासक नरेन्द्र मोदी पनि पुराना शासकभन्दा कम भएनन्। नाकाबन्दीभन्दा अघिसम्म नेपाली जनताको मनमा रहेका मोदीप्रति अहिले त्यो सम्मान भाव पाइँदैन। मोदीको नेपाल यात्रा नेपालमा बिग्रिएको सम्बन्ध सुधारको नयाँ पाइला हो या उही छलछामको पुनरावृत्ति? रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, सार्वभौम मुलुकको नयाँ संविधान जारी हुँदा हस्तक्षेप गर्न नाकाबन्दी जस्तो आर्थिक युद्धको अनौपचारिक घोषणा गरेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको केही दिनमै हुन लागेको नेपाल पुनरागमनले नेपाली राजनीति र कूटनीतिक वृत्त यति बेला तरङ्गित छ। मोदीले नेपालभरबाट सधैँझैँ पहिलाकै सम्मान प्राप्त गर्लान् या दुई जनकपुर र काठमाडौँमा हुने अभिनन्दनबाट मात्रै सन्तुष्टि लेलान्? उनले नेपालमा अब प्रदर्शित गर्ने नीतिले त्यसको निर्क्योल हुनेछ। 2045 सालमा चीनबाट हतियार खरिद गरेको अभियोगमा नाकाबन्दी गरेको भारतले 2072 सालमा नाकाबन्दीको अमानवीय अस्त्र दोहोर्यायो आफ्नो अनुकूल संविधान नभएको न्युमा। जतिबेला विनाशकारी भूकम्पले बेसरी थलिएको थियो नेपाल। राजनैतिक अस्थिरताबाट तङ्ग्रिन थालेको नेपाल आइलागेको विपत्तिले थिलो थिलो भएको बेला असल छिमेकीको भूमिका प्रदर्शन गर्न सकेनन् भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले। यद्यपि राष्ट्रियताप्रतिको दर्विलो मनोविज्ञानले नाकाबन्दीलाई डटेर सामना गर्यो। आम नागरिकको देशभक्तिपूर्ण प्रदर्शन र राष्ट्रवादी भावनाका अघि मोदी तागत गल्यो। क्षेत्रीय मनोविज्ञानको काँध चढेर नेपाली राजनीतिमाथि बुर्कुस्याई मार्ने प्रयास भए पनि सबै निरर्थक भए मोदीका प्लान।
संविधान घोषणाको समयमा एकजुट भएका राजनैतिक दललाई संविधानपछि पुनः मुसा खेलाए झैँ खेलाउन सफल भारतले पछिल्लो समयमा एकजुट हुँदै गरेका दलहरूलाई फुटाउन अर्को फन्डा प्रयोग गर्न खोजेको थियो। अहिलेसम्म फुटाउ र राज गर भन्ने सिद्धान्तलाई अघि बढाइरहेको भारतले गत स्थानीय तहको निर्वाचनपछिको अवस्थामा भने त्यति खेल्न सकेको छैन। अझ देशका दुई ठूला कम्युनिस्ट पार्टीहरू पार्टी एकताको लक्ष्यसहित निर्वाचनमा होमिएर जनताको अपार समर्थन र साथबाट अनुमोदित भएर आएपछि त भारत आफ्नो नेपाल रणनीतिमा कमजोर मात्र होइन, फेल नै हुन पुग्यो। नेपाललाई सधैँभरि दबाएरै र आफ्नो अनुकूल रिङ्गाएरै राख्न चाहने भारतीय मनोविज्ञानले नराम्रोसँग धक्का खाँदा भारत सामु नेपालको बलियो राजनीतिक नेतृत्वसँग राजनीतिक रूपमै मित्रताको हात फैलाउनुको विकल्प थिएन। एकातिर एकपछि अर्को छिमेकी मित्रसँग विवाद बढ्दै जानु, अर्कोतिर लोकसभाको निर्वाचन पनि नजिकिनु, तर छिमेक नीतिमा मोदी डक्ट्रिन फेल हुँदै जानुका कारण पनि भारत नेपालसँग अनिवार्य सम्बन्ध विस्तारको अवस्थामा पुगेको बुझ्न सकिन्छ।
अब अहिले हामीले खोज्ने भनेको त्यो जुन एजेन्डामा आइसकेका विषयवस्तुहरू छन् त्यो कार्यान्वयनमा हाम्रै तहबाट कति हाम्रो जागरुकता हुन्छ, त्यो महत्त्वपूर्ण कुरो हो। आफ्ना समस्या आफ्नो आवश्यकता छ भनेदेखि हामीले नै त्यो भन्या भने गर्नुपर्छ, राख्या राखे गर्नुपर्छ, तथ्य सत्यसहित तथ्याङ्कसहित लजिकसहित राख्यो भने हाम्रो कुरा गराउन सक्छौँ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल नीतिमा आएको फेरबदल भन्न सकिने गतिलो प्रमाण वाम सरकारको सत्तारोहण अगावै बधाई दिन मोदीका विशेष दूत बनेर विदेश मन्त्री सुषमा स्वराजको भ्रमण नै काफी छ। पहिलो पटक नेपाल भ्रमणका क्रममा संविधान सभालाई सम्बोधन गर्दै पानी र जवानीको विषयमा चर्चा गरेका मोदी छलछामलाई नेपाली राजनीतिमाथिको सातित्व जगाउने नयाँ खेल हो भन्ने समयमै विश्लेषण गर्न नसक्दा दुःख पाएको नेपालको नेतृत्वले अब त्यस्तो गल्ती गर्ने छैन भन्ने पनि अपेक्षा गर्न सकिन्छ। त्यसो त परराष्ट्र नीतिमा कमजोर भएकै कारण पनि विदेशीहरूले नेपालमाथि हेप्ने गरेका हुन्। राष्ट्रहित अनुकूलको परराष्ट्र नीति नहुँदा तिनै विदेशीले नेपाली नेतृत्वलाई निरन्तर खेलाउने गरेका हुन्। भारतले नेपाली शासकलाई आफ्नो रिङमा घुमाउन चाहे पनि देशभित्र राष्ट्रवादको अर्को दबावका बीच कमसेकम वर्तमान सरकारलाई गल्ती दोहोर्याउने छुट छैन, किनकि अमानवीय नाकाबन्दीको बेला प्रधानमन्त्री बनेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली अहिले नयाँ मोडमा प्रधानमन्त्री बनेका छन्। आम निर्वाचनबाट बीपी कोइराला पछिका शक्तिशाली मानिएका केपी ओलीको भारतप्रतिको नीति कस्तो सन्तुलित र राष्ट्रहित अनुकूल हुन्छ भन्नेमा आम जनतालाई अझै पनि विश्वास छ। त्यसैकारण ओली सरकारले भारतको नयाँ रणनीतिलाई कूटनीतिक चातुर्यताबाट सन्तुलनमा ल्याउँछ या ल्याउन सक्दैन भन्ने प्रश्न नै पेचिलो बनिरहेको छ। आगामी वैशाख 28 गते नेपाल भ्रमणमा निस्किँदै गरेका मोदीले विगतको रणनीतिमा सुधार ल्याउँछन् या छलछामकै निरन्तरतालाई अघि बढाउँछन् भन्ने प्रश्नको उत्तर पनि ओली सरकारले लिने स्ट्यान्डमै निर्भर गर्नेछ।
तर कति अहिले हाम्रो अहिलेको वर्तमान ओलीजीको सरकारले जति सत्तामा नहुँदा चर्को रूपमा उहाँले चाहिँ समस्यै समस्या छ भन्नुहुन्थ्यो, अहिले केही पनि छैन भन्ने हुनुहुन्छ। भनेपछि उहाँहरू कसरी चाहिँ आफ्ना कुराहरूलाई चाहिँ मोदीजीको सामुन्ने राख्नुहुन्छ त्यसमा पनि निर्भर गर्छ कि हामीले आफ्ना स्वार्थ र आवश्यकतालाई कति हाम्रो दक्षिणी छिमेकी भारतबाट चाहिँ पूर्ति गर्न सक्छौँ।
नेपालसँग सम्बन्ध सुधारका लागि प्रयत्न जारी राखेका मोदी नेपाल र भारत बीचको सीमा विवादमा मौन छन्। कञ्चनपुरको पुनर्वासमा भारतीय एसएसबीको ज्यादतीले सीमावासी नेपाली आक्रान्त छन्। भारतीय सीमा सुरक्षाले नेपाली भूमिमाथि गरेको ज्यादतीको घटना लेखेरै साध्य छैनन्। तर प्रधानमन्त्री केपी ओलीको निम्तोमा वैशाख 28 गते नेपाल आउन लागेका मोदीले आफू आउनु अघि यो समस्या समाधान गर्न प्रयत्न गर्लान्? कमसेकम अहिलेसम्मको गतिविधि हेर्दा त आशा गर्ने ठाउँ छैन। राष्ट्रियताको विषयमा जिम्मेवार दावी गर्ने ओली सरकारले मोदीसँग शिर ठाडो पारेर सीमाको ज्यादतीबारे प्रश्न उठाउन सक्ला? जनकपुरतिर सुरु भएको खातिरदारीको नयाँ आवरणले त त्यो पनि आशा गर्ने ठाउँ छैन। ABC reporter Dhaniram Sharma, Kathmandu. Bhutan बाहेक आफ्ना सबै छिमेकीसँग भारतको सम्बन्ध त्यति राम्रो छैन। दक्षिण एसियामा आफ्नो हैकम मात्र चल्नुपर्ने भारतीय शासकहरूको मनोविज्ञानकै कारण छिमेकीसँगको सम्बन्ध बिग्रिएको भन्दा फरक पर्दैन।
दोकलाम प्रकरणपछि छिमेकी चीनसँग समेत सैनिक तनावमा फसेको भारत चीनसँग हात मिलाउन पुनः बाध्य भयो। यसैकारण भारतीय प्रधानमन्त्री मोदी सी जिनपिङलाई भेट गर्न चीनको वुहान पुगे। राष्ट्रपति सीसँगको भेट चीनको भन्दा पनि मोदीको विशेष आग्रहमा थियो भनेर हामीले होइन, भारतीय विश्लेषक ब्रह्मा चलानीले गरेको विश्लेषण हो। प्रधानमन्त्री मोदीका लागि नेपालसँगको सम्बन्ध पनि अहिले उस्तै गरी स्थापित गर्नुको विकल्प छैन। तर चीनसँग खुट्टा कमाउँदै सम्बन्ध सुधार्न चाहने भारतको नीति नेपाललाई टाङमुनि छिराउँदै सम्बन्ध बनाउने हुन सक्छ। नेपालमा अझैसम्म राष्ट्रहित अनुकूल परराष्ट्र नीति नबनिसकेको अवस्थामा मोदी रणनीति नेपाललाई अल्झाउने नै हुन सक्छ। यसर्थ वर्तमान सरकारले मोदीलाई हार्दिकतापूर्वक भव्य स्वागत गर्दै गर्दा भारतीय रणनीतिलाई बुझेर कदम चाल्न जरुरी छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।